नमस्कार सम्पूर्णमा, म ललन शर्मा। आज हामीले डिजिज कन्ट्रोल भन्ने टपिकमा रहेर कुरा गर्नेछौँ, जुन एउटा इपिडेमोलोजीको एकदमै इम्पोर्टेन्ट र धेरै पटक क्वेसन्सहरू आउने तर विद्यार्थीहरूलाई अलिअलि कन्फ्युजनहरू रहने जस्ता समस्याहरू यसमा देखिन्छ। त्यसैले गर्दा यसको बारेमा हामी आज डिटेलमा कुरा गर्नेछौँ। यस अन्तर्गत तिनवटा कुरा पर्छ, एउटा कन्ट्रोल, त्यसपछि अर्को इलिमिनेसन र अर्को इराडिकेसन। क्रमशः कुरा गर्दै जानेछु। पहिलो कुरा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, कन्ट्रोलको कुरा छ है। कन्ट्रोल भन्नाले के बुझिन्छ, त्यसपछि इलिमिनेसन भन्नाले के बुझिन्छ, त्यसपछि अर्को भनेको इराडिकेसन भन्नाले के बुझिन्छ इत्यादिमा रहेर हामी कुरा गर्नेछौँ है। ल, अब पहिला हामी कन्ट्रोल बुझौँ। तपाईले यसलाई पहिला बेसिक कुरा बुझ्नुहोस् है। म यहाँ मुनि लेखेर बुझाउँछु, त्यसपछि यसको कुरा पनि गर्नेछु। हेर्नुहोस्, अब बेसिक कुरामा कन्ट्रोल भन्नाले तपाईले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, कन्ट्रोल भनेको कुनै पनि रोगको जुन ट्रान्समिसन छ नि, त्यो ट्रान्समिसनलाई हामीले के गर्ने हो, कम गरिदिने हो। यति बुझ्नुहोस्, ट्रान्समिसन कम गर्नु है। ट्रान्समिसन भइरहेकै हुन्छ तर ट्रान्समिसन पहिलाभन्दा कम गर्नु, यतिसम्म कम गर्नु पर्यो ताकि त्यो रोग अब पब्लिक हेल्थ प्रब्लमको रूपमा नरहोस्, जनस्वास्थ्यको समस्याको रूपमा नरहोस्। त्यतिसम्म यदि हामीले रोगलाई कम गरिदियो भने त्यसलाई भन्छ कन्ट्रोल। सरसर्ती बुझाइरहेको छु है, हामी डिटेल कुरा माथि गर्छौँ फेरि। अर्को भनेको इलिमिनेसन। इलिमिनेसन भन्नाले के बुझाउँछ भन्दाखेरि हेर्नुहोस्, यो ट्रान्समिसनको जुन हामीले कुरा गरिरहेछौँ नि, यो ट्रान्समिसनलाई इन्टरप्ट गरिदिने। हेर्नुहोस्, पूर्ण रूपले के गरिदिने, इन्टरप्ट गरिदिनु हो। यो भनेको के हो त, इलिमिनेसन। अघि ट्रान्समिसनलाई घटाएको, यसमा ट्रान्समिसनलाई रोकिदिने, पूर्ण रूपले रोकिदिने, त्यसलाई हामी के भन्छौँ, इलिमिनेसन। अब यसमा के हुन्छ, नयाँ केसहरू देखिँदैन तर पहिलाका पुराना केसहरू रहन्छ। हामी डिटेल कुरा गर्छौँ। ल, कन्ट्रोल भन्ने के हो भन्दाखेरि ट्रान्समिसन घटायो तर अहिले नयाँ केस पुरानो केस आइराखेको हुन्छ। इलिमिनेसन भनेको ट्रान्समिसनलाई रोक्नु मात्रै हो। भने इराडिकेसन भनेको के हो त, अब जुन हेर्नुहोस्, इराडिकेसन भनेको रुट आउट the agent. अब जुन एजेन्ट छ वा पुरानो केस छ त्यो पनि रहनु भएन है। रुट आउट the agent भन्छ। डिजिजलाई कम्प्लिटली हामीले खत्मै पारिदियो भने संसारबाट भने इराडिकेसन भन्छौँ। अब यो बेसिक कुरा, यति कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो यसको मूल कुरा हो। तर यसको बारेमा हामी डिटेल कुरा गर्ने हो भने एकचोटि माथिदेखि कुरा गरौँ। ल, अलि भिडियो लामो हुन्छ तर कन्सेप्ट राम्रोसँग क्लियर हुनलाई पुरै बुझ्नुपर्छ है। हेर्नुहोस् के छ भन्दाखेरि कन्ट्रोललाई हामी नेपालीमा नियन्त्रण भनेर भन्छौँ। कन्ट्रोल भनेको reduce the transmission until to no public health problem. डिजिजको ट्रान्समिसनलाई हेर्नुहोस्, यहाँ सिक्नुहोस्, ट्रान्समिसनलाई रिड्युस गर्ने हो यति बेलासम्म कि पब्लिक हेल्थ प्रब्लमको रूपमा त्यो नरहोस् भन्ने कुरा गरिएको छ। त्यसलाई हामी के भन्छौँ, कन्ट्रोल भन्छौँ। अर्थात् तपाईँलाई यसलाई यसरी हेर्नुहोस्, कुनै पनि रोगको ट्रान्समिसनलाई यतिसम्म कम गर्ने कि त्यो रोग पब्लिक हेल्थ प्रब्लमको रूपमा नरहोस्, त्यसरी हामी बुझ्न सक्छौँ, सजिलो छ। अब यो अघि भने जस्तै भयो हैन। यो विशेष गरेर हेर्नुहोस्, applied for disease which is epidemic, जुन रोगहरू इपिडेमिक भन्छु, इन्डेमिक, जुन रोगहरू हाम्रो समुदायमा बारम्बार देखा परिरहेछ त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ टाइफाइड, मलेरिया हैन, अनि त्यसपछि के भन्छ यो स्क्याबिजहरू भयो, रिङवर्महरू भयो, ट्युबरकुलोसिस, यिनीहरूलाई जुन रोगको प्रिभेलेन्स के छ, इन्सिडेन्स र प्रिभेलेन्स हाई छ, त्यस्ता रोगलाई कन्ट्रोल गर्नुपर्छ। जुन पब्लिक हेल्थलाई प्रब्लम दिइरहेछ, थाहा छ तपाईँहरूलाई, ट्युबरकुलोसिस मलेरियाहरू भयो। यसमा के गर्ने हामीले कन्ट्रोल गर्नलाई? रोगको पत्ता लगाउने, उपचारमा ल्याउने, प्रिभेन्सन गर्ने, निगरानीमा राख्ने, यस्ता एक्टिभिटिजहरू गर्नुभयो भने रोग के हुन्छ, नियन्त्रण हुन्छ। अब यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ है, यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने पनि कन्ट्रोलको धेरै कुरा बुझिन्छ।
हेर्नु, कन्ट्रोलमा ट्रान्समिसन हुन्छ। यहाँ मैले तपाईहरुलाई अलिकति डट पेन युज गर्न कोसिस गरेर बुझाउने कोसिस गर्छु। ल हेर्नुहोस् के छ, यो ट्रान्समिसनमा चाहिँ के भन्छ, कन्ट्रोलमा डिजिज ट्रान्समिसन भइरहेकै छ तर पहिलाभन्दा कम छ। यो मेन कुरा हो। हेर्नुहोस्, पहिलाभन्दा कम भयो तर छ। अब डिजिज ट्रान्समिसन भइरहेछ भने इन्सिडेन्स त हुनु पर्यो नि त, नयाँ केस पुरानो केस त हुनु पर्यो, पुरानो केस पनि छ नयाँ केस पनि छ। तर के भएको हुन्छ त, यहाँ हेर्नुहोस् त साइडमा छ कम भएको, कम भएको, किनभने ट्रान्समिसन घट्यो भने त नयाँ केस त घट्न जान्छ नि त, हैन? अनि पुरानो केस नघटे पनि नयाँ केस घट्यो भने अल्टिमेट बिस्तारै पुरानो केस पनि घट्छ। अनि एजेन्ट पनि रहन्छ नै संसारमा, तर कम भयो, सर्ने कम भयो नि त। यहाँ यसरी हामी बुझ्न सक्छौँ। भन्नुको अर्थ इन्सिडेन्स, प्रिभ्यालेन्स, एजेन्ट ट्रान्समिसन सबै प्रेजेन्ट छ तर पहिलाभन्दा कम भएको अवस्थालाई नै कन्ट्रोल भन्छौँ। यो चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। अर्को कुरा छ इलिमिनेसन है। अब इलिमिनेसनको कुरा गर्दाखेरि यसलाई नेपालीमा निवारण भन्छौँ। अब यो एउटा अलि राम्रोसँग बुझ्नुपर्छ। हेर्नुहोस् यसमा के छ, कम्प्लिट इन्टरप्सन अफ ट्रान्समिसन। अघि पनि तपाईहरुलाई बुझाएँ, कम्प्लिट इन्टरप्सन अफ ट्रान्समिसन भन्नाले हेर्नुहोस् ट्रान्समिसन जुन भइरहेछ नि रोगको, त्यसलाई कम्प्लिट भनेको पूर्ण रूपले इन्टरप्ट गरिदिने। के गरिदिने? इन्टरप्ट गरिदिने हो। यसलाई नै के भनिन्छ त? इलिमिनेसन भन्छ। ल हेर्नुहोस् यसरी बुझ्न सकिन्छ। ट्रान्समिसन अघि घटाएको थिए, अहिले के भयो? इन्टरप्सन गर्यौ, त्यसलाई हामी पूर्ण रूपले बन्द गरिदियौ, रोकिदियौ, त्यसलाई भन्छौ इलिमिनेसन। यो एउटा हेर्नुहोस्, it is a regional term. यो रिजनल टर्म हो, सर्टेन ठाउँको लागि हुन्छ, कुनै देशमा रोगको इलिमिनेसन हुन्छ, बुझ्नुभयो? जस्तै हाम्रो यहाँ के छ, लेप्रोसी इलिमिनेसन भएको छ, टिटानस इलिमिनेसन भएको छ, ट्रेकोमा इलिमिनेसन भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, नियोनेटल टिटानस 2005मा इलिमिनेसन भएको, लेप्रोसी 2010मा इलिमिनेसन भएको, ट्रेकोमा 2018मा इलिमिनेसन भएको। यिनीहरू इलिमिनेटेड डिजिज हो। यो नेपालमा हो, कुनै देशमा होला यसको बिरामीहरू। जस्तै त्यस्तै मिजल्स इलिमिनेसनको टार्गेट छ हाम्रो 2026सम्म, मलेरिया 2025सम्म, कालाजार 2030सम्म, फिलेरियासिस 2030सम्म। यिनीहरू हाम्रो के हो त? टार्गेट हो अब इलिमिनेसन गर्ने। अब इलिमिनेसनमा के बुझ्नु पर्यो त? ट्रान्समिसन के भयो? बन्द भयो, तर पहिलाका जुन रोगी छ त्यो अहिले पनि छँदैछ। भन्नुको अर्थ यहाँ हेर्नुहोस्, अब यहाँ बुझ्ने कुरा फेरि आयो। ट्रान्समिसन बन्दै भइसक्यो, अघि ट्रान्समिसन भएको थियो है, यहाँ विचार गर्ने, तर कम थियो। अब ट्रान्समिसन छैन भने इन्सिडेन्स हुन्छ? हो, हुँदैन। भन्नुको अर्थ इन्सिडेन्स जिरो। यही क्वेसन सोधिदिन्छ, इन्सिडेन्स जिरो मिन्स इलिमिनेसन। तर प्रिभ्यालेन्स हुन्छ, किनभने रोग त पहिलाको छँदैछ नि त, हामी ट्रान्समिसन पो रोकेको हो नि त, होइन? हो त प्रिभ्यालेन्स हुन्छ। यो प्रिभ्यालेन्स हुन्छ, यहाँ स्पेलिङ लेख्ने बेला हतारमा लेखेँ होला, त यो प्रिभ्यालेन्स चाहिँ हुन्छ र एजेन्ट पनि हुन्छ। ट्रान्समिसन मात्रै कम्प्लिट रूपले ब्लक भयो, अरू सबै कुराहरू छ, तर इन्सिडेन्स ट्रान्समिसन ब्लक भएको कारणले जिरो भयो। यो चाहिँ बुझ्नुपर्छ। ओके, ल अब यति बुझिसकेपछि हामी इराडिकेसनको कुरा गर्छौँ। ल इराडिकेसन भन्नाले हेर्नुहोस् ल, यो अब फेरि के बुझाउँदछ हेर्नुहोस् त, complete extermination of agent from the world. यो मेन कुरा हो। हेर्नुहोस्, अब एजेन्टलाई नै हामी कम्प्लिट रूपले रुट आउट गर्ने संसारबाटै। यो रिजनल शब्द कहिले पनि हुँदैन। इराडिकेसन संसारको लागि प्रयोग गरिने शब्द हो, पुरै विश्वको लागि प्रयोग हुन्छ यो। किनभने जस्तै हाम्रो वर्ल्डमा स्मल पक्स इराडिकेसन भइसकेको हो, त्यो संसारबाट जानु पर्यो। तर इलिमिनेसन संसारको लागि लागू हुँदैन, त्यो सर्टेन समुदायको, सर्टेन देशको, सर्टेन पार्टिकुलर एरियाको लागि हुन्छ भने इराडिकेसन कहिले पनि नेपालमा अब पोलियो छैन भने नेपाल पोलियोबाट इराडिकेटेड भयो भन्न पाइएन है, हामी पोलियो फ्री भन्न पाउँछौँ, त्यो अहिले कुरा गर्छौँ फ्रीको पनि। त इराडिकेसन भनेको संसारको वर्ल्ड वाइड शब्द हो यो, root out the agent globally. हेर्नुहोस् त यहाँ संसारबाटै रुट आउट गरिदिने। It is a global term, यो एउटा ग्लोबल टर्म हो, not use for a single country or single continent or even certain community. तपाईँले यहाँ हेर्नु, संसारमा एउटा मात्रै डिजिज छ स्मल पक्स, जुन इराडिकेसन भएको 1980 मे 8 मा इराडिकेसन भएको थियो। नेपाली डेटमा याद गर्नुहोला, 2034 वैशाख 1 गते इराडिकेसन भएको थियो। यो एउटा मात्रै डिजिज छ जुन इराडिकेसन भइसकेको रोग हो। फर्स्ट भ्याक्सिन पनि यसैको थियो अनि यो इराडिकेसन भइसकेको छ, अब यो संसारमा छैन। अब इराडिकेसन हुने क्रममा कुन कुन डिजिज हो त पोलियो। हेर्नुहोस्, पोलियो पनि अब इराडिकेसनको क्रममा छ। धेरैजसो देशमा पोलियो फ्री भइसकेको छ। गुनिया वर्म छ, मिजल्स छ, डिप्थेरिया छ, यिनीहरू इराडिकेसनको क्रममा रहेका डिजिजहरू क्रमशः रहेको छ है त। अब माथि हामीले बुझे जस्तै माथिमा के कन्ट्रोलमा ट्रान्समिसन थियो कम थियो, इन्सिडेन्स थियो कम थियो, प्रिभ्यालेन्स थियो कम थियो, एजेन्ट पनि थियो। इलिमिनेसनमा ट्रान्समिसन छैन हैन, यहाँ हामी हेऱ्यौँ नि त इन्सिडेन्स पनि जिरो छ, तर प्रिभ्यालेन्स छ, एजेन्ट छ। अब यहाँ के हुन्छ हेर्नुहोस्, ट्रान्समिसन त हुँदै हुँदैन, इन्सिडेन्स हुँदैन, प्रिभ्यालेन्स पनि जिरो। यही क्वेसन इम्पोर्टेन्ट हो। Prevalence zero means eradication and incidence zero means elimination. यो क्वेसन इम्पोर्टेन्ट हो। अब यहाँ एजेन्ट पनि रहँदैन है, संसारमा केही पनि छैन। टर्मिनेसन अफ अल ट्रान्समिसन भन्यो भने पनि यो भन्ने है। हेर्नुहोस्, सिधै भन्छ इन्टरप्सन अफ ट्रान्समिसन भने इलिमिनेसन, तर टर्मिनेसन अफ ट्रान्समिसन भनेको अब ट्रान्समिसनलाई, अल ट्रान्समिसनलाई अन्त गर्नु, यो इराडिकेसन हो है। यो टर्म याद राख्नु होला। ल त यो इलिमिनेसन, इराडिकेसन र कन्ट्रोल तिनवटा इपिडेमोलोजीमा युज हुने डिजिज कन्ट्रोल अन्तर्गत पर्ने एउटा सब टपिक हो। एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँबाट धेरै सोधिराखेको हुन्छ, राम्रोसँग एकचोटि सबैजनाले हेर्नुहोला। ओके, अनि यसमा केही एक्स्ट्रा कुरा के बुझ्नुहोला तपाईँहरूले, हेर्नुहोस्, कुनै कुनै डिजिज यस्तो छ जसलाई इराडिकेसन गर्न सकिँदैन, जस्तै टिटानस, किनभने सोर्स सोइल छ, not eradicable. TB, leprosy, zoonotic डिजिजहरू, यिनीहरूलाई हामी इराडिकेट गर्न सक्दैनौँ है, त्यो याद गर्नुहोला। र केही फ्री, हेर्नुहोस्, एउटा फ्री भन्ने डिजिज स्ट्याटस युज हुन्छ, जस्तै हाम्रो नेपाल पोलियो फ्री छ नि त, अनि हाम्रो गोलहरू छ जस्तै leprosy free Nepal by 2030, TB free Nepal by 2050, हाम्रो ट्युबरकुलोसिस कार्यक्रमको भिजन हो, लेप्रोसीको भिजन हो त्यो HIV AIDS free भन्ने भिजन। त यो भनेको फ्री स्ट्याटस भनेको के हो हेर्नुहोस्, यो इलिमिनेसन र इराडिकेसनको बिचमा हुने हो। इलिमिनेसन भइसकेपछि र इराडिकेसन हुनुभन्दा पहिला त्यसलाई भन्छ फ्री। जस्तै नेपालमा नयाँ केस छैन त इलिमिनेसन त भइसक्यो, तर अब एउटा पुरानो केस पनि छैन त इराडिकेसन त भयो नि त। तर नेपालको लागि त हामी इराडिकेसन भन्ने शब्दै युज गर्न मिलेन नि त, यो त वर्ल्ड वाइड शब्द हो। त्यसैले नेपाललाई के भनियो, पोलियो फ्री नेपाल भनियो। हामीले पोलियो एउटा पनि केस यहाँ छैन, त्यसैले हामी पोलियो फ्री नेपाल भएको हो। यो होइन कि हामी इराडिकेट भइसक्यौँ, इराडिकेट विश्वको लागि युज हुने शब्द हो। त यो इलिमिनेसन र इराडिकेसनको बिचमा रहन्छ जहिले पनि है, कुरा बुझ्नुभयो। अनि हेर्नुहोस्, it after elimination but before eradication, eradication हुनुभन्दा पहिला र इलिमिनेसन भइसकेपछि, यो रिजनल शब्द हो, यो पनि सर्टेन देशको लागि प्रयोग हुन्छ। हेर्नुहोस्, when any disease not seen for 3 years, लगातार 3 वर्षसम्म कुनै रोग नदेख्नु भनेकै फ्री हुनु हो। तर रेबिजको केसमा चाहिँ कति वर्ष हुन्छ, 2 वर्ष हुन्छ। यो कुरा चाहिँ याद राख्नु होला। रेबिज लगातार 2 वर्षसम्म नदेख्नु नै के भयो त, फ्री भयो। तर के भन्छ यो अरू रोगको केसमा चाहिँ 3 वर्ष हुन्छ। कति वर्ष त, 3 वर्ष। अब जस्तै यहाँ हेर्नुहोस् त, रेबिज फ्री नेपाल छ होइन। अब त्यस्तै कतिपय कन्ट्रीहरू के छ रेबिजमा, अस्ट्रेलियाहरूमा, युकेमा, चाइनामा, यिनीहरूमा रेबिज छैन भने हाम्रो यहाँ के छ, पोलियो छैन, पोलियो फ्री नेपाल छौँ हामी, रेबिज फ्री होइन है, पोलियो फ्री नेपाल जुन 27 मार्च 2014 भएको थियो, यसको फर्स्ट केस देखिएको थियो के भन्छ फर्स्ट केस भन्छु, लास्ट केस 30 अगस्तमा, हेर्नुहोस् 30 अगस्त 2010मा यसको लास्ट केस देखिएको थियो, रौतहट जिल्लामा देखिएको हो है, रौतहट डिस्ट्रिक्ट्समा देखिएको थियो। सबीबुल्ला अन्सारी भन्ने व्यक्ति थियो है, सबीबुल्ला अन्सारी भन्ने व्यक्ति थियो। त्यो याद गर्नुहोला है। अब यी कुराहरू रहेको छ, सजिलो छ, धेरै गाह्रो छैन, सजिलै बुझ्न सक्नुहुन्छ। एउटा म लास्टमा तपाईहरुलाई समराइजको लागि के गरिदिन्छु भन्दाखेरि हेर्नुहोस् ल, ल यसरी कन्ट्रोल भनेको ट्रान्समिसनलाई कम गर्ने, इलिमिनेसन भनेको ट्रान्समिसन बन्द गर्ने, इराडिकेसन भनेको ट्रान्समिसनलाई बन्द गर्नु साथै एजेन्टलाई पनि खतम पार्ने। यसरी तपाईँ हामी बुझ्न सक्छौँ। ल त यो सम्झिनु होला। हस् त धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो भने प्रतिक्रिया दिनुहोला र यसको नोट पनि चाहियो भने तपाईले कमेन्ट बक्समा नोट लेखेर मसँग वाट्सएप च्यानलमा जोइन गरेर नोट लिन सक्नुहुन्छ। आजको लागि यति, हामीले अर्को टपिकमा फेरि भिडियो राख्नेछौँ। यो राम्रोसँग याद गर्नुहोला एकचोटि, एकदमै इम्पोर्टेन्ट टपिक छ। ल सबैजनालाई धन्यवाद।